देश भगवान गौतम बुद्धको जन्मस्थल हो। भैरहवा रूपन्देही जिल्लाको सदरमुकाम पनि हो। यस नगरीलाई भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रवेशद्वारको रूपमा पनि लिने गरिन्छ। भैरहवा औद्योगिक सहर पनि हो। रूपन्देही जिल्लाको महत्त्वपूर्ण सहर भएका कारणले पनि नेपाल सरकार शहरी विकास मन्त्रालय अन्तर्गतको शहरी तथा भवन निर्माण विभागले संघीय आयोजना कार्यान्वयन इकाइको कार्यालय स्थापना गरेर सघन शहरी तथा भवन निर्माण लगायतका कामहरू यसै आयोजना मार्फत गरिरहेको छ। यस संघीय आयोजनाले रूपन्देही, कपिलवस्तु, पाल्पा, गुल्मी र अर्घाखाँची जिल्लामा सघन शहरी, भवन निर्माण, स्वास्थ्य चौकी, सडक स्तरोन्नति, एकीकृत बस्ती, खानेपानी, bus park, hospital, rescue centre, गरिब जनताको छानो फेर्ने कार्यक्रम लगायतको कामहरू गर्दै आइरहेको छ। यसै सन्दर्भमा गुल्मी र अर्घाखाँची आयोजना हेर्ने इन्जिनियर सन्तोष कुमार यादव यसो भन्नुहुन्छ।
यस संघीय आयोजनाले चाहिँ पाँचवटा जिल्लाहरू चाहिँ हेर्ने गर्छन्, जसमध्ये मेरो कार्यक्षेत्र भनेको गुल्मी र अर्घाखाँची रहेको छन्। गुल्मी र अर्घाखाँचीमा हाम्रो यस संघीय आयोजना कार्यान्वयनबाट तीन थरीका कार्यक्रम सञ्चालन छन्। सघन सहरी, स्वास्थ्य र बस्ती विकास कार्यक्रम। बस्ती विकास कार्यक्रममा चाहिँ जुन गुल्मी जिल्लामा एउटा चाहिँ सिमिचोर बस्ती विकास कार्यक्रम रहेछ भने सघन सहरी चाहिँ 13वटा चाहिँ गुल्मी जिल्लामा, 6वटा अर्घाखाँची जिल्लामा। र स्वास्थ्यको हकमा भन्नुपर्दा अहिले चाहिँ ग्वागा स्वास्थ्य चौकी गुल्मी जिल्ला र चाहिँ खिदिम आयुर्वेद स्वास्थ्य चौकी चाहिँ अर्घाखाँची जिल्लामा रहेको छन्। एउटा स्वास्थ्य चौकी भवन, अर्को चाहिँ सघन सहरी, अर्को चाहिँ बस्ती विकास। अब स्वास्थ्य भवनको विषयमा भन्नुपर्दा हाम्रो अहिले चाहिँ रनिङ भएको चाहिँ ग्वागा स्वास्थ्य चौकी, जहाँ अहिले अब अन्तिम चरणमा चाहिँ असारसम्म सकिने चाहिँ कुरो गरेका छन्। हामी त्यसमा लागि पनि परिरहेको छौँ, दिनरात निर्माण साहेब पनि काम लागिरहेछन्। यस्तो कोरोनाको विषयमा यस्तो अप्ठ्यारो परिस्थितिमा पनि त्यसलाई हामी यहीँ असारभित्र सघाउने लक्ष्य ल्याएका छौँ। सघन सहरीको विषयमा भन्नुपर्दा गुल्मी जिल्लामा 13वटा अहिले चाहिँ कार्यक्रमहरू छन्, जसमध्ये तमघासमै चाहिँ हाम्रो 3वटा छ सघन सहरीको। अनि चाहिँ वामी टक्सार भनेको एउटा गुल्मीको र उसको बागलुङको सिमाना ठ्याक्कै नजिकको चाहिँ त्यहाँ चाहिँ हाम्रो त्यहाँ पनि 3वटा योजना छन्। यी 3वटा अहिले चाहिँ त्यो सम्पन्न भएपछि त्यहाँ धेरै मान्छेहरू चाहिँ त्यहाँबाट लाभान्वित छन्, हुनेछन् पनि, अहिले पनि छन्। पहिला जुन हामी काम गरिरहेका छौँ त्यसबाट पनि चाहिँ धेरै मान्छे हाम्रो अफिसप्रति पोजिटिभ यस्तो पनि राम्रो काम गरिरहेका छन्। यसरी चाहिँ यो यस्तो अब भौगोलिक अप्ठ्यारो ठाउँ पनि यसरी आएर चाहिँ तपाईँहरूले काम गरिदिनु भएको छ, हामीलाई खुसी लागेको छ भन्ने त्यस्तो जनगुनासो पनि हामीले चाहिँ एउटा अफिसप्रति राम्रो सद्भाव चाहिँ कुरो आएछन्। अनि अर्घाखाँचीको हकमा भन्दाखेरि त्यहाँ हाम्रो चाहिँ अघि नै मैले भनेको छु खिदिम स्वास्थ्य चौकी अहिले भर्खर एग्रिमेन्ट भएर अब यही साउनपछि अब काम सुरु गर्ने हामी लक्ष्य ल्याएका छौँ। जति सक्दो यसलाई चाहिँ अब एग्रिमेन्टभन्दा अगाडि चाहिँ हामी जति एग्रिमेन्ट अवधि छन् सम्झौता अवधि त्यो भित्र अगाडि चाहिँ हामी सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। अब समय परिस्थिति के हुन्छन् तर चाहिँ हामी अगाडि नै सम्पन्न गर्छौँ, त्यहाँ कमेन्ट पनि चाहिँ निर्माण साहेबबाट आछन्। अनि त्यसपछि सघन सहरीको कार्यक्रम हाम्रो चाहिँ सन्धिखर्कको चाहिँ अर्घाखाँची जिल्लाको सन्धिखर्क सदरमुकाममै हाम्रो चाहिँ कार्यक्रम छ। त्यहाँको कार्यक्रमको हकमा भन्नुपर्दा एउटा बस पार्क, सन्धिखर्क बस पार्क, त्यसपछि चाहिँ अर्घा हिले बाटो, अनि त्यसपछि एउटा हाम्रो ठाडा शीतगङ्गा, अब त्यो अर्घाखाँची जिल्लाको एउटा नमुना चाहिँ नगरपालिकामध्ये त्यो शीतगङ्गा नगरपालिका पर्छन्, जुन ठाडा ठाउँमा अहिले हामी लगभग 2वटा चाहिँ प्याकेज निकालेका छौँ बाटो विकासको लागि। त्यहाँ चाहिँ त्यो कार्यक्रम सफल त्यो सम्पन्न हुने बित्तिकै त्यहाँको एकदमै राम्रो चाहिँ त्यहाँबाट उपलब्धि पनि हुन्छन्, त्यहाँको मान्छेहरू पनि खुसी पनि हुन्छन्। पछि
तौलिहवा नगरपालिका नै हालको कपिलवस्तु नगरपालिका हो। कपिलवस्तु जिल्लाको सदरमुकाम रहेको ठाउँ तौलिहवा नै नगरपालिकाको केन्द्र पनि हो। तिलौराकोट ऐतिहासिक कपिलवस्तु राज्यको राजधानी, शाहवंशीय राजा शुद्धोधनको दरबार तथा राजकुमार सिद्धार्थले आफ्नो जीवनको 29 वर्ष व्यतीत गरेको पवित्र स्थल पनि हो। तिलौराकोट पनि सदरमुकाम तौलिहवामा नै पर्दछ। ऐतिहासिक, धार्मिक र पर्यटकीय हिसाबले महत्त्वपूर्ण रहेको तौलिहवालाई संघीय आयोजना कार्यान्वयन इकाइले महत्त्वको साथ आफ्नो आयोजनाहरू अगाडि बढाइरहेको छ। सडक कालोपत्रेको साथै स्तरोन्नति, व्यवस्थित हाट बजार, व्यवस्थित बस पार्क, खानेपानी, भवन निर्माण सम्पन्न गरी सहरलाई सुन्दरता प्रदान गरिरहेको छ। यसै सन्दर्भमा पाल्पा, कपिलवस्तु र रूपन्देही आयोजनाको सुपरिवेक्षण गरिरहेका इन्जिनियर ध्रुव पौडेल खत्री यसो भन्नुहुन्छ।
संघीय आयोजना कार्यान्वयन इकाई रूपन्देही र हाल हामी यस कार्यालय अन्तर्गत विभिन्न योजनाहरू जस्तै सघन सहरी विकास कार्यक्रम, स्वास्थ्य पूर्वाधार विकास कार्यक्रम, अनि त्यसपछि गएर राष्ट्रिय भवन संहिता कार्यक्रम, अनि नयाँ सहर कार्यक्रम गरेर विभिन्न कार्यक्रमहरू हेर्दै आएका छौँ। तसमध्ये हाम्रो सबैभन्दा मुख्य कार्यक्रम भनेको चाहिँ सघन सहरी विकास कार्यक्रम अन्तर्गत हो र यस कार्यक्रम अन्तर्गत मैले खास तिनवटा जिल्ला विशेष गरी म पाल्पा, के अरे कपिलवस्तु र रूपन्देही जिल्ला विशेष गरी हेर्दै आएको छु। र जस्तो पाल्पाको कुरा गर्दाखेरिमा हाम्रो तिनवटा कार्यक्रमहरूमध्ये सघन सहरी विकास कार्यक्रममा हामीले जम्मा 9वटा कार्यक्रम सञ्चालन भएका छन्। तीमध्ये 2वटा बहुवर्षीय योजनाहरू छन् र स्वास्थ्य कार्य विकास कार्यक्रममा चाहिँ 7वटा कार्यक्रमहरू छन्। त्यसमा चाहिँ हाम्रो आयुर्वेद औषधालयदेखि लिएर 50 सयको हस्पिटलदेखि लिएर विभिन्न साना साना हेल्थ पोस्टहरू पनि रहेका छन् र भवन संहितामा 3वटा रहेछन्, जसमा कारागारको व्यवस्थापन भन्ने एउटा कार्यक्रम छ भने एउटा हाम्रो एकीकृत भवन, सरकारी एकीकृत भवन भन्ने कार्यक्रम र अर्को चाहिँ हाम्रो सवाल। हामीले क्वालिटी कन्ट्रोल गर्नको लागि विभिन्न साइटमा सुपरभाइजरहरू, प्राविधिक साथीहरू राखेर र हामीले अहिलेको टेक्नोलोजी जस्तो ग्रुप म्यासेज के अरे फेसबुक मेसेन्जरबाट होस् या भाइबर मेसेन्जरबाट होस्, केहीबाट चाहिँ हामी विभिन्न साइटमा भएका साथीहरूलाई चाहिँ निरन्तर कन्ट्याक्ट गरेर त्यसमा चाहिँ यसरी काम गर्ने, उसको के अरे के गरी काम गर्ने भन्ने हिसाबले पनि कोअर्डिनेट गरेर लिएर गएका छौँ।
आर्थिक वर्ष 77-78मा सम्पन्न हुन नसकेका आयोजनाको निरन्तरता र आर्थिक वर्ष 78-79का नयाँ आयोजनाहरूको काम तीव्र गतिले अगाडि बढाउने संघीय आयोजना कार्यान्वयन इकाइका आयोजना प्रमुख विदुर खड्काले बताउनु भएको छ।
शहरी विकास मन्त्रालय, शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको यस संघीय आयोजना कार्यान्वयन इकाई रूपन्देही अन्तर्गत चाहिँ यसको कार्यक्षेत्र जम्मा 5वटा जिल्ला रहेको छ। यसको कार्यक्षेत्रमध्ये रहेको जिल्लामध्ये पाल्पा, अर्घाखाँची, गुल्मी, कपिलवस्तु र रूपन्देही गरेर चाहिँ यसको जम्मा जम्मी 5वटा कार्यक्षेत्र अन्तर्गतको जिल्ला पर्दछ। र यस आयोजना कार्यान्वयन एकाइको मुख्यतया जिम्मेवारी भनेको सङ्घीय सरकारको स्वीकृत वार्षिक कार्यक्रमलाई चाहिँ कार्यान्वयनमा सफलतम हिसाबले चाहिँ कार्यान्वयनमा पुर्याउनु यसको चाहिँ प्रमुख उद्देश्य रहेको छ। जस अन्तर्गत चाहिँ यसमा विभिन्न बजेट उपशीर्षक अन्तर्गत चाहिँ हामीलाई चाहिँ योजनाहरू प्राप्त हुन्छन् र त्यो योजनालाई चाहिँ क्रमागत रूपमा वा चाहिँ सालबसाली रूपमा चाहिँ हामीले ती योजनाहरूलाई चाहिँ सम्पन्न गर्नुपर्ने अवस्था हुन आउँदछ। र हाम्रो यस संघीय आयोजना कार्यान्वयन इकाइ चाहिँ अलिकति रिमार्केबल एउटा बल्क भोल्युममा रहेको कार्यक्रम चाहिँ सघन सहरी विकास कार्यक्रम हो, जसमध्येमा चाहिँ चालु अब 77-78मा जम्मा जम्मी 73वटा चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालनमा रहेका थिए र यसमा चाहिँ नि 73वटा कार्यक्रम सञ्चालन भएको मध्ये आधा उधी कार्यक्रमहरू चाहिँ नि अब हामीले चाहिँ यो आवामा सम्पन्न गर्नको लागि चाहिँ हामीले सफल भयौँ भने बाँकी आधा उधी कार्यक्रमहरू चाहिँ नि क्रमागत रूपमा चाहिँ अर्को अब आउँदा अब 78-79मा पनि अब यो जोडिन आउँछ र यो कार्यक्रमले चाहिँ निरन्तरता पाउँछ। त्यसै गरी अर्को कार्यक्रम चाहिँ स्वास्थ्य भवन निर्माण कार्यक्रम चाहिँ हाम्रो रहेको छ। यसमध्येमा चाहिँ यस आयोजना कार्यान्वयन एकाइको कार्यक्षेत्रभित्र जम्मा जम्मी 16वटा स्वास्थ्य भवनहरू जस्तै कि अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र, हेल्थ पोस्ट लगायतका आयुर्वेद औषधालय लगायतका विभिन्न भवन निर्माणहरू, भवन संरचनाहरू निर्माण गर्नुपर्ने अवस्था हामीलाई चाहिँ त्यो खालको चाहिँ जिम्मेवारी प्राप्त भएको छ।
कोभिडको महामारीले गर्दा अपेक्षित काम गर्न नसके पनि आगामी दिनमा सावधानी अपनाई आयोजनाहरू अगाडि बढाउने तर्क गर्नुहुन्छ आयोजना प्रमुख खड्का।
र यो आवामा हामीले चाहिँ जम्मा जम्मी 7वटा जति सम्पन्न गर्न सफल भयौँ। कोभिडको विषम परिस्थितिको बावजुद पनि हामीले 7वटा जति सम्पन्न गर्न सफल भयौँ भने बाँकी 10वटा चाहिँ अर्को आवामा पनि अब यसलाई चाहिँ क्रमागत रूपमा चाहिँ अगाडि निरन्तरता पाउने चाहिँ अवस्था रहेको छ। त्यसै गरी आवास व्यवस्था कार्यक्रम अन्तर्गत चाहिँ गरिब, विपन्न, पिछडिएका, दलित, एकल महिला, वृद्ध वृद्धाहरूको लागि चाहिँ नि एउटा छाना फेर्ने कार्यक्रमहरू पनि यस आयोजनाले चाहिँ एउटा समन्वयात्मक ढङ्गमा चाहिँ स्थानीय सरकारहरूसँग समन्वय गर्दै कार्यक्रम अगाडि बढाउने अवस्था रहेको छ। जसमध्ये चाहिँ करिब करिब 2000 भन्दा माथिको हाराहारीमा यस आयोजना अन्तर्गत चाहिँ सुरक्षित नागरिक आवासका छाना फेर्ने कार्यक्रमहरू पनि यसले चाहिँ निरन्तरता अर्को आवामा पनि दिने अवस्था रहेको छ। त्यसै गरी आवास व्यवस्था कार्यक्रम अन्तर्गत नै अलिकति गरिब गुरुवाहरूको लागि चाहिँ एउटा चाहिँ आश्रयस्थल प्रदान गर्ने र लगायतका इमर्जेन्सी सेल्टरहरू पनि निर्माण गर्ने कार्यक्रम पनि हामीसँग कपिलवस्तुमा छ। त्यसमध्ये चाहिँ हामीले कपिलवस्तुमा चाहिँ आउँदो आव 78-79 चाहिँ हाम्रो सम्पन्न गर्ने लक्ष्य रहेको छ। त्यसै गरी सघन शहरी विकास कार्यक्रम अन्तर्गत चाहिँ सडक स्तरोन्नतिका कार्यक्रमहरू चाहिँ हामीसँग चाहिँ 3वटा जति चाहिँ मेजर प्रोग्रामहरू रहेकोमा चाहिँ हामीले यो आवामा करिब करिब एउटा चाहिँ सम्पन्न गर्न सक्यौँ र बाँकी दुईवटा चाहिँ ले चाहिँ अर्को आवामा पनि निरन्तरता पाउनेछ। त्यसै गरी चाहिँ नि हाम्रो अर्को भवन निर्माण संहिता अन्तर्गत चाहिँ हाम्रो राष्ट्रिय भवन निर्माण संहिता अन्तर्गत चाहिँ विभिन्न सरकारी भवनहरू निर्माण गर्ने कार्यक्रमहरू पनि रहेको थियो, जसमध्येमा हामीले खानेपानी कार्यालयको भवन कपिलवस्तुमा सम्पन्न गर्न सफल भयौँ। त्यसै गरी हामीले अब यो आउँदो आवामा चाहिँ विभिन्न सरकारी भवन निर्माणका कार्यक्रमहरू पनि जुन हाम्रो निर्दिष्ट कार्यक्रमहरू चाहिँ स्वीकृत कार्यक्रम अनुसारमा चाहिँ हामीले कार्यान्वयनमा हामीले लिएर जान्छौँ र हामीले सफलतम हिसाबले चाहिँ अब समयमै यो चाहिँ निर्माण कार्यहरूलाई चाहिँ अगाडि बढाउनको लागि विभिन्न व्यवस्थापकीय कार्यहरू चाहिँ अब आउँदो आवाको सुरुवाती चरणबाट नै खरिद प्रक्रियामा जाने, लगत एस्टिमेट स्वीकृत, डिजाइन ड्रइङहरू के अरे तयार गरेर स्वीकृत गराउने लगायतको खरिद प्रक्रियामा जाने कामहरू चाहिँ गर्दछौँ। र अहिले चाहिँ कोभिडको विषम परिस्थितिको बावजुद पनि निर्माण कार्यहरू चाहिँ अलिकति केही सञ्चालन भएको अवस्था चाहिँ रहेको छ। तथापि हामीले लक्ष्य अनुसारको चाहिँ हामीले यो आवामा चाहिँ सम्पन्न प्रगति चाहिँ हासिल गर्न नसकेको अवस्था नै हो। जसमध्येमा चाहिँ हाम्रो अहिलेको अवस्थामा चाहिँ यसै गरी चाहिँ यो विषम परिस्थितिले चाहिँ फेरि अब एउटा चाहिँ एक किसिमको म्याथपको पनि के अरे आइरहेको छ। म्याथपको विषय चाहिँ स्पष्ट रूपमा चाहिँ नि कुन प्रक्रिया मार्फत चाहिँ म्याथप अगाडि बढाउने हो भन्ने कुरा चाहिँ स्पष्ट नभइसकेको अवस्था भएको कारणले गर्दा चाहिँ अलिकति अन्यलता सिर्जना भए पनि यो सानो सानो प्रोग्रामले पनि अब अर्को आवामा एउटा चाहिँ क्रमिक रूपमा चाहिँ यसले चाहिँ बाटो लिनेछ भन्ने कुरा नै अब हामीले त्यो अनुसारमा चाहिँ गएका छौँ।
यसरी नै विकास निर्माणका कामहरूले तीव्रता पाउने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले अघि सार्नु भएको समृद्ध नेपाल सुखी नेपालीको नाराले चाँडै नै सार्थकता पाउने निश्चित छ।